नमस्ते तपाईहरु सबैजनालाई। आज म पुनः कोशी प्रदेश वन रक्षक लोकसेवा तयारी अन्तर्गतको एकदमै महत्त्वपूर्ण प्रश्न सेटहरू लिएर आएको छु, प्रश्न उत्तर खण्ड लिएर आएको छु। तपाईहरुले हालसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया कति पनि ढिला नगरी मेरो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। फेसबुकमा तपाईले मलाई चाहिँ फेसबुकमा फलो गर्न चाहनुहुन्छ भने फेसबुक पेज र युट्युब च्यानलमा सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला, किनभने यो सहयोगको भावना हामी सबैमा रहन पर्छ, राख्न पर्छ। र यति भन्दै अहिले भर्खरै नतिजा प्रकाशन भइरहेको गेम स्काउट है, गेम स्काउट लोकसेवा तयारी क्लासमा मैले जुन क्लास चलाएको थिएँ त्यसमा धेरैभन्दा पनि धेरै लगभग हरेक के अरे पहिलेको अञ्चल अनुसारको जुन अहिले लोकसेवाले सूचना प्रकाशन के अरे नतिजा प्रकाशन गरिरहेको छ त्यसमा कुनैमा 50 हरेकमा लगभग एभरेजमा 50% भन्दा बढी विद्यार्थी चाहिँ हाम्रो विद्यार्थी पास हुनुभएको छ। यो चाहिँ तपाईँले बाहिर नतिजामा तपाईँले मेरो फेसबुक प्रोफाइलमा हेरेर पनि तपाईँले भेट्नुहुन्छ यसको तथ्याङ्क है, यो गफ होइन। त्यसैले मैले यो युट्युब च्यानल, मेरो युट्युब च्यानलबाट मात्रै पढेर पनि अध्ययन गरेर मात्रै पनि धेरैले नाम निकाल्नु भएको छ, मलाई मेसेज गरिराख्नु भएको छ। त्यसैले मैले राख्ने प्रश्नहरू, मैले छलफल गर्ने विषयवस्तुहरू, मैले बनाएको नमुना प्रश्नहरू एकदम धेरै अध्ययन गरेर केही मिस्टेक होला, तथ्याङ्कमा केही मिस्टेक होला, त्यो आफ्नो ठाउँमा छ होइन, कहिलेकाहीँ झुक्किन्छ, तर समग्रमा चाहिँ त्यो परीक्षामा आउन सक्ने सम्भावित प्रश्न नमुना अथवा परीक्षामा चाहिँ कस्तो खालको प्रश्नहरू सोध्न सक्छ भन्ने कुरालाई मैले गहन अध्ययन गरेर मैले प्रश्नहरू बनाउने गर्छु। मेरो प्रश्नहरू अन्य धेरै बुकहरूसँग चाहिँ त्यति अरू अन्य साथीहरूले चाहिँ अर्कोको बुकको प्रश्न हुबहु कपी पेस्ट गरेर चाहिँ भिडियो बनाइराख्नु भएको हुन्छ होइन, तर म चाहिँ आफै प्रश्न बनाउँछु, आफै भिडियो बनाउँछु र यी सम्भावित प्रश्न हुन्छन्। त्यसैले अब मैले चाहिँ तपाईँलाई एक हप्ता, अब एक हप्ता भने नि 10 दिन जति हो, 10 दिनको क्लास हुन्छ। तपाईँले अब आज भोलि पर्सि जहिलेबाट जोइन भए पनि हुन्छ होइन। कमान्डो क्लास भनेर चाहिँ हाम्रो एक हप्ता पछि, एक हप्ता भन्दा 10 दिन जति चाहिँ एकदम विशेष कमान्डो क्लास सुरु हुन्छ। त्यसमा चाहिँ तपाईँको हरेक दिन 60वटा प्रश्न हुन्छ, एकदम सम्भावित प्रश्न, अनि त्यहाँ चाहिँ एकदम धेरै विस्तृत फिडब्याक, ती प्रश्नहरूको एकदम विस्तृत व्याख्या सहितको क्लास सुरु हुँदैछ। त्यसैले तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँ त्यो कमान्डो कक्षामा जोडिन चाहनुहुन्छ भने तपाईँले न्यून शुल्क 500 भनेको सामान्य कुरा हो होइन। तपाईँले जसले पनि दुःखको पैसा दिने हो, यसमा मेरो कुनै पनि नाफा हुँदैन। मैले तपाईँलाई पढाउनलाई जति मैले मेहनत गर्छु त्यही बराबर मात्रै मलाई चाहिँ आउने हो, यो प्रोफिटको र लसको कुरा होइन यसमा। र हरेक दिन तपाईँले यो च्याप्टरमा अथवा यो क्लासमा तपाईँले हरेक दिन साँझ चाहिँ एक दिनमा चाहिँ 60वटा चाहिँ नमुना प्रश्नहरू पाउनुहुन्छ। नमुना प्रश्नहरूको एक सेट नमुना प्रश्न उत्तर पाइन्छ भने ती प्रश्न उत्तरको इक्जाम हुन्छ र त्यसको फिडब्याक हुन्छ। अनि पछि तपाईँले चाहिँ अभ्यासको लागि फेरि पिडिएफ पनि तपाईँलाई उपलब्ध गराइन्छ भने अन्य धेरै अभ्यास गर्नको लागि यी बाहेक अन्य धेरै प्रश्नहरू पनि तपाईँले आवश्यक ठानेमा पिडिएफमा रहेका धेरै नमुना प्रश्नहरू मैले तपाईँलाई उपलब्ध गराउँछु। यदि तपाईँ यो क्लासमा जोडिन चाहनुहुन्छ भने तपाईँले कति पनि ढिला नगरी यो वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला है, वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला र यो क्लासमा जोडिन तपाईँ इच्छुक हुनुहुन्छ भने। र यति भन्दै आज मैले पुनः एक सेट 60वटा प्रश्नहरू तपाईँहरूमाझ लिएर आएको छु। यी प्रश्नहरू पनि तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण छन्, उपयोगी हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु। प्रश्न नम्बर 1 मा छ, वन नियमावली 2079 अनुसार होइन, वन नियमावली अनुसार चाहिँ छपान कार्यमा तलको मध्ये कुन पर्दछ त भन्दाखेरि छपान कार्य भनेको के हो त भन्दाखेरि छपान कार्यमा चाहिँ तपाईँलाई अझ विस्तृतमा भन्दाखेरि छपान कार्यमा चाहिँ रुखको चाहिँ नम्बरिङ गर्ने, रुखलाई चाहिँ तास्ने, रुखको चाहिँ रुखमा टाँचा लगाउने, रुखमा ब्लेज बनाउने, त्यो छपान भएका रुखहरूको चाहिँ लम्बाइ नाप्ने, त्यसको चाहिँ गोलाइ नाप्ने, त्यसको छपान रजिस्टर खडा गर्ने कामहरू पर्छ। भनेपछि रजिस्टर खडा गर्ने काम एउटा पर्यो होइन। तर अब कटान रजिस्टर भनेको रुख काट्दाखेरि बनाउने हो है। अनि टाँचा बबिजा टाँचा भनेको काटिसकेको गोलियालाई चाहिँ कटान क्षेत्रबाट घाटगद्दीसम्म लैजाँदाखेरि चाहिँ लगाउने टाँचा हो, यसलाई पासिङ टाँचा भन्छ। त्यसैले क र ख होइन भने माथिका सबै कुनै पनि हालतमा होइन यसको उत्तर होइन।
यसको उत्तर के हो त? क हो है। अनि प्रश्न 2 मा छ, सामान्य अर्थमा सुराकी भन्नाले के बुझिन्छ भन्ने छ। यी प्रश्नहरू एकदम धेरै महत्त्वपूर्ण प्रश्नहरू हुन्छन् यिनीहरू होइन, र धेरै सजिलो प्रश्नहरू। तपाईँले प्रश्नको भाव बुझ्नुभयो, प्रश्नको अर्थ बुझ्नुभयो, के सही के गलत भन्ने बुझ्नुभयो भने यी प्रश्नको उत्तर चाहिँ मिलाउन सक्नुहुन्छ। तपाईँले यसमा हेर्नुहोला, माथिका सबै हुन्छ यसको उत्तर चाहिँ है। मैले यसको विकल्प पढेन, तपाईँले पढ्नुहोला राम्रोसँग। 3 मा छ, कस्तो अवस्थामा सुराकी परिचालन गर्न सकिने कानुनी व्यवस्था रहेको छ त भन्दाखेरि हेर्नुहोस् त, अवैध क्रियाकलाप हुन सक्ने तथा तस्करहरू लुकीछिपी बसेको क्षेत्र पहिचान गर्न सुराकी परिचालन गरिन्छ होइन। अनि अर्को चाहिँ के अरे अवैध रूपमा वनस्पति तथा वन्यजन्तुको चोरी सिकारी हुन लागेको कुराको जानकारी सङ्कलन गर्नको लागि पनि सुराकी परिचालन गरिन्छ। अनि चोरी सिकारी हुन सक्ने क्षेत्रको बारेमा समयमै जानकारी लिन, त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हुन्छ है। 4 मा छ, तपाईँको विचारमा तल दिएका मध्ये कस्तो प्रकारको व्यक्ति सुराकीको लागि योग्य हुन सक्दैन त भन्दाखेरि रिसिबीले वा बदला भावले चाहिँ बदला लिन आएको व्यक्ति चाहिँ सुराकीको लागि योग्य हुन सक्दैन। जो व्यक्ति चाहिँ अर्कालाई फसाउँछु, यसलाई डुबाउँछु, मसँगको दुश्मनी चाहिँ लगेर चाहिँ यसलाई अर्को उसमा लगेर साट्छु होइन भन्ने हिसाबले त्यस्तो दृष्टिकोणले सुराकी बन्न आउँछ भने त्यस्तो व्यक्तिलाई चाहिँ सुराकी राख्न सकिँदैन है। प्रश्न नम्बर 5 मा छ, सामान्यतया कस्तो प्रकारको बिउलाई सिधै पोलिब्यागमा रोप्न सकिन्छ त भन्दाखेरि जसको अङ्कुरण क्षमता धेरै छ त्यसलाई पोलिब्यागमा रोप्न सकिन्छ होइन। जसको बिउ चाहिँ अलि ठुलो छ त्यो बिउलाई पनि के अरे पोलिब्यागमा रोप्न सकिन्छ। अथवा के त भन्दाखेरि अर्को अझ अथवा अर्को प्राविधिक भाषामा भन्नुपर्दा जसको चाहिँ अङ्कुरण क्षमता चाहिँ जर्मिनेसन क्यापासिटी होइन, जर्मिनेसन क्यापासिटी 40% भन्दा बढी छ त्यस्तो ब्यागलाई पनि सिधै पोलिब्यागमा रोप्न सकिन्छ भन्ने छ है। यसको उत्तर चाहिँ के हुनु पर्यो त भन्दाखेरि अङ्कुरण क्षमता धेरै भएको हुन पर्यो र बिउको साइज चाहिँ ठुलो हुन पर्यो। जस्तै तपाईँको मसलाको बिउहरू त्यसको कति मसिनो हुन्छ त्यो बिउलाई तपाईँले एक एक गरी पोलिब्यागमा हाल्न सम्भव हुँदैन होइन। जस्तै ओखरको बिउ, लप्सीको बिउ, रिठाको बिउ, बकाइनोको बिउ, बकाइनो पनि हुँदैन, कोइलालुको बिउ अनि चिउरीको बिउ, बढहरको बिउ, यिनीहरू चाहिँ सिधै पोलिब्यागमा रोप्न सक्छ किनभने यिनको अङ्कुरण क्षमता पनि धेरै हुन्छ र बिउको साइज पनि ठुलो हुन्छ। प्रश्न नम्बर 6 मा छ, बिरुवा उत्पादन कार्यको सबैभन्दा पहिलो चरण कुन हो भन्यो भने बिरुवा उत्पादन कार्यको सबैभन्दा पहिलो चरण चाहिँ बिउ सङ्कलन, एकदम धेरै महत्त्वपूर्ण प्रश्न है यो। 7 मा छ, छत्र वन डढेलो सामान्यतया कस्तो प्रकारको वनमा लाग्दछ भन्दा माथिका सबै हेर्नुहोस् त, कोनधारी वन भनेकै सल्लाहको वन हो होइन, सल्लाहको वनभित्र खोटे सल्लाह पनि पर्छ भने चाहिँ माथिका सबै भयो। अनि अब तपाईँलाई चाहिँ धेरैले पढाउँदाखेरि के भने हुन्छ भने सामान्यतया छत्र डढेलो कोनधारी वनमा लाग्छ भन्नुहुन्छ, तपाईँले त्यही बुझ्नुहुन्छ कि, तर तपाईँले बुझ्नेको कोनधारी वन भनेकै सल्लाहको वन हो, सल्लाहको वनमा खोटे सल्लाह पनि पाइन्छ भनेपछि माथिका सबै भयो। प्रश्न 8 मा छ, नेपालमा सामान्यतया कुन कुन प्रकारका सुराकीहरू राख्ने प्रचलन छ त भन्दाखेरि तिनै प्रकारका स्वैच्छिक सुराकी, पटके सुराकी र नियमित सुराकी राखिन्छ है नेपालमा। 9 मा छ, प्रश्न नम्बर 9 मा छ, तलको मध्ये कुन प्रकारको वन डढेलो सबैभन्दा बढी विनाशकारी हुन्छ त भन्दाखेरि छत्र डढेलो चाहिँ सबैभन्दा धेरै विनाशकारी हुन्छ है यति मध्येमा। 10 मा छ, नेपालमा सामान्यतया वन डढेलो लाग्नुको प्रमुख कारण तलको मध्ये कुन हो भन्दाखेरि मानवीय कारण हो होइन, प्राकृतिक कारणले चाहिँ लाग्दैन, मानवीय कारणले हो सबै डढेलो लाग्ने भनेको। प्राकृतिक कारणमा चाहिँ अब चट्याङहरू अनि ज्वालामुखीको विस्फोटन होइन, यो यस्तो यस्तो पर्छ होइन। अब यो चाहिँ हाम्रो खासै देखिँदैन यो है। अब कतै दुईवटा बाँसहरू लगेटिने सुक्खा पहिरो चट्टानहरू चाहिँ सुक्खा पहिरोमा चाहिँ चट्टानहरू निस्किने अनि त्यसको घर्षणले आगो उत्पादन हुन्छ र आगो लाग्छ हुन्छ, त्यस्तो देखिँदैन। नेपालमा सामान्यतया चाहिँ डढेलो लाग्नुको कारण भनेको मानवीय कारण नै, मान्छेले नै लगाउँछन् नेपालमा। 11 मा छ, नेपालमा चोरी सिकार नियन्त्रण गर्ने प्रमुख निकाय कुन हो त भन्दाखेरि सुरक्षा निकाय, वन कार्यालय, निकुञ्ज तथा आरक्षण कार्यालय, यो सबै हो। यो जहाँ जसको क्षेत्र छ त्यहाँ चाहिँ सबैले चाहिँ यो चोरी सिकार नियन्त्रण गर्ने भन्ने चाहिँ आफ्नो आफ्नो दायित्व हुन्छ। 12 मा छ, वन अभियुक्तलाई पक्रन जाँदा सुराकीले अभियुक्त देखाए चाहिँ के गर्नुपर्छ? सुराकीले अभियुक्तलाई देखाए चाहिँ टोली प्रमुखको इसारातर्फ ध्यान दिने। जस्तै तपाईँ कोसँग, तपाईँ अफिसरसँग गस्ती जानुभएको छ भने अर्को सुराकीले यही हो, यही हो अपराधी भनेर तपाईँले औँलाले चाहिँ यता एक साइडतिर देखायो भने तपाईँले गएर झ्याप्प समात्ने, त्यसलाई पाटापिट्टा पार्ने भने तपाईँको प्रमुखले के भन्छ? त्यसलाई समात भन्छ कि अथवा अन्य कुनै केही त्यसलाई हत्कडी ला भन्छ कि त्यसलाई गिरफ्तार गर भन्छ कि, त्यो आफ्नो टोली प्रमुखको इसारातिर ध्यान दिने है।
13मा छ, वन क्षेत्रमा गस्ती जाँदा बन्दुकसहित मानिस पक्राउ परेमा कहाँ जाहेरी दिनपर्छ त भन्दाखेरि डिभिजन वन कार्यालयमा जाहेरी दिनपर्छ है, डिभिजन वन कार्यालयमा जाहेरी दिनपर्छ। 14मा छ, वन गस्तीको क्रममा सामान्य घाइते वन्यजन्तुको बच्चा भेटेमा के गर्नुपर्छ त भन्दाखेरि छोपेर घर लिनुपर्छ, गलत। उसको अवस्था यकिन गरी वनमा छोड्ने कि उद्धार गर्ने भन्ने कुराको यकिन गर्नुपर्छ। यसको उत्तर चाहिँ यो हो, किनभने वनमा भेटेका सबै वन्यजन्तुहरू असहाय टुहुरा नहुन सक्छन्। तपाईँले देख्ने बित्तिकै छोप्ने होइन। त्यो कहिलेकाहीँ त वन्यजन्तुहरू हिँडिरहेको बेलामा एक्लै भयो भने त छोपिहाल्ने त, त्यसरी त छोप्न भएन होइन। कहिलेकाहीँ के हुन्छ, उनीहरू एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गरेर मान्छेसँग भेट हुन्छ। हामीसँग भेटिने जति सबै असहाय वन्यजन्तु होइनन् है। हाम्रो सोच के हुन्छ भने एक्लै देखे छोपिहाल्ने हुन्छ, तिनी एक्लै हिँड्न नपाउने भन्ने हुन्छ त। मान्छे एक्लै हिँड्न पाउने, वन्यजन्तु जङ्गलमा एक्लै हिँड्न नपाउने भन्ने त काहीँ हुँदैन होइन। हो, त्यसैले त्यो घाइते अवस्थामा भेटियो भने चाहिँ के गर्नु त भन्दाखेरि त्यो घाइते अवस्थामा भेटिएकोलाई त्यो सकेसम्म प्राकृतिक रूपमा छोड्दा आफै बाँच्न सक्ने अवस्था छ भने त्यसलाई अलि सुरक्षित स्थानतिर लगेर छोडिदिने, छैन भने चाहिँ उद्धार केन्द्रमा लग्ने, डिभिजन नजिकको राष्ट्रिय निकुञ्ज, डिभिजन वन कार्यालयहरूमा चाहिँ लगेर उपचार गर्ने। 15मा छ, मानौ तपाईँ वनमा गस्ती गर्ने क्रममा वनमा हिँडिरहनु भएको छ र त्यही अवस्थामा एक व्यक्तिले अवैध रूपमा सालजातको रुख काटिरहेको अवस्थामा फेला पार्नुभयो भने सबभन्दा पहिले के गर्नुहुन्छ त भन्दाखेरि रुख काट्ने व्यक्तिलाई नियन्त्रणमा लिन पर्छ सबभन्दा पहिले होइन। अनि त्यो व्यक्तिले काटेको रुखलाई पनि सुरक्षित तरिकाले राख्ने व्यवस्था मिलाउनु पर्यो। गस्ती गएको सम्पूर्ण टोलीलाई मिलेर निजलाई कुटपिट गर्ने काम त गर्न भएन फेरि होइन, यो त गलत भयो। त्यसैले यसको उत्तर चाहिँ क र ख हुन्छ। अब यहाँ क र खको ठाउँमा अर्को कुनै अप्सन दिएको भए सबैभन्दा पहिलो कार्य भनेको क हुन्थ्यो फेरि है। 16मा छ, वन वन्यजन्तु वनस्पति र वनजन्य पैदावारको सुरक्षा र संरक्षणको लागि सूचना सङ्कलन किन आवश्यक छ त भन्दाखेरि अपराधको बारेमा जानकारी अनुसन्धान गर्न, खतराको मूल्याङ्कन गर्न होइन, सम्भाव्य क्षतिको रोकथाम गर्न र माथिका सबै कार्यको लागि चाहिँ यो सुरक्षा संरक्षणको लागि सूचना सङ्कलन गर्न आवश्यक हुन्छ। 17मा छ, तलको मध्ये कुन कानुन वन्यजन्तु अपराध नियन्त्रणसँग सम्बन्धित रहेको छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029। यो अगाडि पढ्ने बित्तिकै पछाडि पनि हेर्नु होला है, अगाडि पढ्ने ट्रिक न, यसमा चाहिँ तपाईँले धेरै झुक्किन सक्नुहुन्छ। यो चाहिँ 30 छ, यो हेर्नु होला राम्रोसँग, यस्तो प्रश्न आयो भने। 18मा छ, तलको मध्ये कस्तो प्रकारको वन कोशी प्रदेशमा पाइन्छ त भन्दाखेरि सालको वन पनि पाइन्छ कोशीमा, चिलाउने, उत्तिस, कटु सबैको वन पाइन्छ है। 19मा छ, लाली गुराँसको राजधानी मानिने तिनजुरे मिल्के जलजले कतिवटा जिल्लामा फैलिएको छ? 3वटा जिल्लामा फैलिएको छ। 20मा छ, तिनजुरे मिल्के जलजले क्षेत्रमा कति प्रजातिका लालीगुराँस पाइने अनुमान गरिएको छ त भन्दाखेरि 28 प्रजातिका लालीगुराँसहरू पाइन्छन् है त्यो क्षेत्रमा। 21मा छ, विश्व रामसार सूचीमा सूचीकृत नेपालका कतिवटा सिमसार क्षेत्र कोशी प्रदेशमा अवस्थित छन् त भन्दाखेरि 3वटा अवस्थित छन्। कुन कुन? कोशी टप्पु, गोक्यो र माई पोखरी है। यसमा चाहिँ सबैभन्दा ठुलो कोशी टप्पु 17,500, सबैभन्दा सानो माई पोखरी 90। नेपालको सबैभन्दा ठुलो र नेपालको सबैभन्दा सानो एक कोशी प्रदेशमा छन्। 22मा छ, विश्व रामसार सूचीमा सूचीकृत कोशी प्रदेशको सबैभन्दा सानो सिमसार क्षेत्र माई पोखरी हो 90 हेक्टर। सबैभन्दा ठुलो सिमसार क्षेत्र कोशी टप्पु हो 17,500 हेक्टर है। कोशी प्रदेशमा कतिवटा संरक्षित क्षेत्र रहेका छन् भन्दा 4वटा, 3वटा के अरे 2वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष र एउटा संरक्षण क्षेत्र। सगरमाथा र मकालु वन राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्ष र के अरे कञ्चनजङ्घा संरक्षण क्षेत्र गरी जम्मा 4वटा संरक्षित क्षेत्र रहेका छन्। कोशी प्रदेशमा कतिवटा संरक्षण क्षेत्र रहेका छन्? एकवटा कञ्चनजङ्घा चाहिँ संरक्षण क्षेत्र र संरक्षित क्षेत्रले डुबाउँछ। यो चाहिँ परीक्षामा राम्रोसँग ध्यान दिएर पढ्नुहोला। 26मा छ, कोशी प्रदेशको वन संरक्षणमा देखिएको वन संरक्षणको चुनौती तलको मध्ये कुन हो भन्दा यो नेपालभरि देखिएको चुनौती हो है। यो सबै माथिका सबै वन डढेलो, अतिक्रमण, चरीचरण। 27मा छ, के अरे 27मा छ, तलको मध्ये कुन कोशी प्रदेश वन मन्त्रालय मातहतको कार्यालय होइन भन्दाखेरि सगरमाथा राष्ट्रिय निकुञ्ज सङ्घीय नेपाल सरकारको कार्यालय हो होइन, वन निर्देशनालय हो, डिभिजन वन कार्यालय र भू तथा जलाधार व्यवस्थापन कार्यालय चाहिँ कोशी प्रदेश वन मन्त्रालय मातहतका कार्यालयहरू हुन् है। यिनी तिनवटा चाहिँ, यो तिनवटा चाहिँ।
प्रश्न 28 मा छ, वन सम्वर्धन प्रणालीमा तलको मध्ये कुन पर्दैन त भन्दाखेरि छनौट प्रणाली भनेको सिलेक्सन सिस्टम, छत्र प्रणाली भनेको सेल्टर रुट सिस्टम, सरपट कटान भनेको क्लियर फेलिङ सिस्टम, यो लहरा काट्ने प्रणाली चाहिँ पर्दैन, यो टेन्डिङ अपरेसन भन्नुहुन्छ। थिनिङ, क्लिनिङ, विडिङ, प्रुनिङ भन्ने चाहिँ यो टेन्डिङ अपरेसनमा पर्छ है, क्लाइम्बर कटिङहरू। प्रश्न नम्बर 29 मा छ, नेपालको वन संरक्षणको लागि नेपाल सरकारले गरेको पहल तलको मध्ये कुन होइन भन्ने चाहिँ एकदम जटिल प्रश्न छ। वृक्षारोपण दिवस यो राष्ट्रिय नेपालमा मनाइन्छ, चुरे दिवस नेपालमा मनाइन्छ, संरक्षण दिवस नेपालमा जस्तै वृक्षारोपण दिवस असार 14 गते, चुरे दिवस हो के अरे असार 2 गते, संरक्षण दिवस असोज 7 गते मनाइन्छ। जैविक विविधता दिवस भनेको नेपालले त्यो घोषणा गरेको दिन होइन, यो विश्वको युएनओले चाहिँ घोषणा गरेको दिनलाई चाहिँ हामीले पनि प्रतिबद्धता ऐक्यबद्धता जनाएको हो यो है। यो नेपाल सरकारको पहलमा चाहिँ जैविक विविधता दिवस घोषणा भएको होइन। 30 मा छ, नेपालमा क्षेत्रगत हिसाबले वन्यजन्तु संरक्षणमा प्रत्यक्ष संलग्न निकाय तलको मध्ये कुन हो त भन्दा राष्ट्रिय निकुञ्ज कार्यालयभित्र भएका संरक्षित क्षेत्रभित्रका वन्यजन्तुहरूको संरक्षण गर्ने निकुञ्ज कार्यालय, संरक्षित क्षेत्रभन्दा बाहिरको गर्ने डिभिजन वन कार्यालय, दुईटा हो भने माथिका सबै अटोमेटिक तरिकाले हुन्छ। अब यो निकुञ्ज कार्यालयको समग्र व्यवस्थापन गर्ने निकाय राष्ट्रिय निकुञ्ज विभाग होइन, यसको उत्तर चाहिँ घ माथिका सबै भयो। 31 मा छ, वन व्यवस्थापन पद्धतिको आधारमा राष्ट्रिय वनलाई कति भागमा विभाजन गरिएको छ त भन्दाखेरि 6 भागमा विभाजन गरिएको छ। यो साझेदारी वन, के अरे सामुदायिक सरकारद्वारा व्यवस्थित वन, साझेदारी वन, सामुदायिक वन, कबुलिती वन होइन, धार्मिक वन भनेर 6 भागमा विभाजन गरिएको छ है। कोशी प्रदेशको वन सचिव तलको मध्ये कुन सरकारको हुन्छ त भन्दाखेरि कोशी प्रदेशको वन सचिव नेपाल सरकारको हुन्छ, नेपाल सरकारले खटाउँछ, प्रदेश मन्त्रालयको वन सचिवलाई चाहिँ नेपाल सरकारले खटाउँछ। जिल्लाको वन व्यवस्थापन कार्ययोजना कसले स्वीकृत गर्छ त? जिल्लाको वन व्यवस्थापन कार्ययोजना चाहिँ प्रदेश मन्त्रालयले स्वीकृत गर्छ। प्रदेशको सम्बन्धित वन हेर्ने मन्त्रालय कोशी प्रदेशको हकमा चाहिँ पर्यटन वन तथा वातावरण मन्त्रालयले स्वीकृत गर्छ है। यो पहिलो दर्जाको रुखबाट कति प्रतिशत काठ उत्पादन हुन्छ त भन्दाखेरि 70% भन्दा बढी काठ प्राप्त हुने अनुमान गरेको हुन्छ पहिलो दर्जा। रुखका चाहिँ चारवटा दर्जा छ, पहिलो, दोस्रो, तेस्रो होइन र चौथो। भने चाहिँ पहिलो दर्जाको रुख भनेको कस्तो रुख त भन्दाखेरि 70% भन्दा बढी चाहिँ चिरान काठ उत्पादन हुने रुखलाई चाहिँ पहिलो दर्जाको रुख भनिन्छ। अनि 35 मा छ, कोशी प्रदेशमा राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या कति रहेको छ? 2वटा छ होइन, मैले अगाडि भनिसकेको कुरा, मकालु बरन र सगरमाथा। रुखको ग्रस आयतनको कति प्रतिशत दाउरा चौथो दर्जाबाट प्राप्त हुन्छ भन्दाखेरि चौथो दर्जाबाट चाहिँ 100% दाउरा प्राप्त हुन्छ, काठ हुँदैन है चौथो दर्जाबाट। प्रश्न नम्बर 37 मा छ, तलका मध्ये कुन यन्त्र रुखको गोलाइ मापनको लागि प्रयोग गरिन्छ? हिप्सोमिटर, क्यालिपर, क्लिनोमिटर यी सबै चाहिँ रुखको गोलाइ नाप्न प्रयोग हुने यन्त्र हुन् है। र तलका मध्ये कुन यन्त्र रुखको गोलाइ मापनको लागि प्रयोग गरिन्छ भन्ने छ। हिप्सोमिटर उचाइ नाप्ने, क्लिनोमिटर उचाइ नाप्ने, क्यालिपर चाहिँ गोलाइ नाप्ने। यसको उत्तर चाहिँ ख है, ख हुन्छ यसको। प्रश्न नम्बर 38 मा छ, नर्सरी निर्माण गर्दा तलका कुन कुन कुरामा ध्यान दिनुपर्दछ त भन्दाखेरि तारबार र पर्खाल हेर्न पर्यो होइन, तारबार पर्खाल, बिउका ब्याडहरू हेर्न पर्यो, काम गर्ने स्थान हेर्न पर्यो र यी माथिका सबै कुरामा चाहिँ ध्यान दिनुपर्छ है। प्रश्न नम्बर 39 मा छ, कोशी प्रदेशमा जम्मा मध्यवर्ती क्षेत्रको सङ्ख्या कति रहेको छ त भन्दाखेरि कोशी प्रदेशमा 3वटा छ, सगरमाथा र मकालुमा 2वटा र कोशी टप्पु वन्यजन्तु आरक्षणमा 3वटा गरी 3टा संरक्षित क्षेत्रमा 3टा मध्यवर्ती क्षेत्र छ है। 40 मा छ, लाली गुराँस कस्तो प्रकृतिको वनस्पति हो? लाली गुराँस चाहिँ चौडा पाते र सदाबहार वनस्पति हो है। 41 मा छ, वन मापन अथवा वन स्रोत सर्वेक्षणको उद्देश्य के हो? वन स्रोत सर्वेक्षण किन गरिन्छ त भन्दाखेरि वन पैदावारको मौजदात पत्ता लगाउन। जस्तै कुनै वनमा हेर्नुहोस् है, यो कस्तो भने यो एउटा वन हो भने यसमा जम्मा मौजदात कति छ यो पत्ता लगाउनु पर्यो, यसको वार्षिक वृद्धि दर पत्ता लगाउनु पर्यो, यो वन क्षेत्र एक वर्षमा कति सङ्कलन गर्ने भनेर चाहिँ पत्ता लगाउनु पर्यो भने त्यसको लागि चाहिँ वन स्रोत सर्वेक्षण आवश्यक हुन्छ। 42 मा छ, सामान्यतया पोल भन्नाले कस्तोलाई बुझिन्छ भन्दाखेरि पोल भन्नाले चाहिँ 10 देखि 29.9 सेन्टिमिटरसम्म चाहिँ व्यास भएको रुखलाई चाहिँ पोल भनिन्छ है। 10 देखि 29.9 सेन्टिमिटरसम्म व्यास भएकोलाई चाहिँ पोल भनिन्छ।
43मा छ वन नियमावली अनुसार दाउराको लम्बाइ कति तय गरिएको छ? 2 फिटभन्दा कम। दाउरा हुनको लागि 2 फिटभन्दा कम चाहिँ लम्बाइ हुन पर्यो, 1.5 फिटभन्दा कम गोलाइ हुन पर्यो, 1.5 फिटभन्दा कम गोलाइ, 2 फिटभन्दा कम लम्बाइ। 44मा छ कुनै पनि प्रजातिको संरक्षण गर्दा कुन प्रजातिलाई बढी प्राथमिकता दिनपर्छ त भन्दाखेरि अति संवेदनशील प्रजातिहरूलाई चाहिँ सबैभन्दा धेरै गर्नुपर्छ है, प्राथमिकता दिनुपर्छ संरक्षण गर्दाखेरि। 45मा छ बिउको प्रजाति अनुसार नमिल्ने कुन हो छान्नुहोस् भने आँपको बिउ, चिउरीको बिउ, बयरको बिउ, सालको बिउ, यिन सबै बिउ चाहिँ भित्र बाहिरपट्टिको एकदम गुदी हुन्छ, त्यो गुदीभित्र हुन्छ, सालको बिउ बाहिर हुन्छ यो हैन, यो पखेटा भएको बिउ पनि हुन्छ सालको बिउमा। 46मा छ सडक किनारामा वृक्षारोपण गर्नुको उद्देश्य तलको मध्ये कुन हो भन्दाखेरि काठ उत्पादन गर्ने होइन, डाली घाँस उत्पादन गर्ने होइन, सहरी क्षेत्रको मा चाहिँ वृक्षारोपण गर्ने भनेको सहरी क्षेत्रको वातावरण सन्तुलनका साथै सौन्दर्य बढाउने भन्ने एकदम महत्त्वपूर्ण प्रश्न। यही प्रश्न आउँछ भन्ने छैन, यस्तै प्रश्न घुमाएर आउन सक्छ यो सहरी क्षेत्रबाट, सहरी वनबाट। तलको मध्ये सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो त? बाँके राष्ट्रिय निकुञ्ज। दिएको मध्ये सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज बाँके है, 550 वर्ग किलोमिटर। अनि 48मा छ सामुदायिक वन सम्पदा तल दिएका मध्ये कुन विषयले असर पार्दैन भन्दाखेरि राजनीतिक सिमानाले असर पार्दैन, समूहको सङ्ख्याले असर पार्दैन, वडाको सिमानाले असर पार्दैन। यी माथिका कुनै पनि कुराले सामुदायिक वन सुम्पिँदाखेरि, सामुदायिक वनको सीमा निर्धारण गर्दाखेरि असर गर्दैन भनेको यो। 49मा छ नेपाल सरकारले वन संरक्षण क्षेत्रलाई वन्यजन्तुहरूको संरक्षणको लागि कुन क्षेत्रको रूपमा घोषणा गर्न सक्छ त भन्दाखेरि जैविक मार्ग। जैविक मार्गलाई नेपाल सरकारले आवश्यक वन संरक्षण क्षेत्रलाई नेपाल सरकारले आवश्यक ठानेमा जैविक मार्गको रूपमा समेत घोषणा गर्न सक्छ, यो कानुनी व्यवस्था छ। भने 50मा छ तलका मध्ये कुन शिकार अनुज्ञापत्र डिभिजन वन कार्यालयले दिन सक्छ त? जिल्ला शिकार अनुज्ञापत्र चाहिँ डिभिजन वन कार्यालयले, डिभिजनल वन अधिकृतले प्रदान गर्न सक्छ है जिल्ला शिकार अनुज्ञापत्र। नेपालमा कति प्रकारका शिकार अनुज्ञापत्र छन्? चारवटा। हेर्नु, जिल्ला शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र, पंक्षी शिकार अनुज्ञापत्र र पूरक शिकार अनुज्ञापत्र गरी चारवटा शिकार अनुज्ञापत्रहरूको व्यवस्था छ नेपालमा। अब 52मा छ संरक्षित क्षेत्रहरूमा मध्यवर्ती क्षेत्र तलको मध्ये कुन निकायले तोक्न सक्ने कानुनी व्यवस्था रहेको छ? मध्यवर्ती क्षेत्र नेपाल सरकारले तोक्छ, यसमा दुई मतै छैन हैन, यो एकदम क्लियर कुरा हो। नेपालमा कति प्रजातिका कालिजहरू पाइन्छन्? 6 प्रजातिका कालिजहरू पाइन्छन् है, 6 प्रजातिका कालिजहरू नेपालमा पाइन्छन्। तलको मध्ये कुन यन्त्र रुखको उचाइ मापन गर्न प्रयोग गरिन्छ? भर्टेक्स, रेन्ज फाइन्डर, क्लिनोमिटर, यी सबै माथिका सबैले रुखको उचाइ नाप्छन् है। यो मध्ये एकदम आधुनिक भन्यो भने चाहिँ भर्टेक्स हो, भर्टेक्स। रेन्ज फाइन्डर पनि आधुनिक हो। 55मा छ नेपालमा जम्मा बाघको सङ्ख्या कति छ? 355वटा। 56मा छ पाँचौले कुन वनस्पति परिवार अन्तर्गत पर्दछ भन्दाखेरि सुनाखरी, अर्किड, करख दुवै। अर्किड र सुनाखरी भनेको एउटै हो है। 57मा छ नेपालमा हाल वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण सम्बन्धी कुन निर्देशिका कार्यान्वयनमा रहेको छ त भन्दाखेरि वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 चाहिँ नेपालमा अहिले कार्यान्वयनमा रहेको छ। 58मा छ कोशी प्रदेशमा डिभिजनल वन अधिकृत कुन तहको कर्मचारी हुन्छ त भन्दाखेरि उपसचिव है, उपसचिव सरको कर्मचारी हुने व्यवस्था छ भने 59मा छ कोशी प्रदेशको कुन संरक्षित क्षेत्रमा हिउँ चितुवा पाइँदैन त भन्दाखेरि कोशी टप्पुमा हिउँ चितुवा पाइँदैन। 60 अथवा आजको अन्तिम प्रश्न छ नेपालको वन नियमावलीको दोस्रो संशोधन अनुसार साल जातको एक ग्रेडको गोलियाको दस्तुर कति छ त? 1250। तपाईहरुले यी प्रश्नहरू एकदम धेरै रिपिट गरी यो सँगसँगै मेरो युट्युब च्यानलमा भएका अगाडिका पुराना प्रश्नहरू भिडियोहरू पनि सबै हेर्नुहोला। तपाईँ यदि कोही पैसाको अभावले तपाईँ चाहिँ क्लास लिन असम्भव हुनुहुन्छ, सक्नुभएको छैन भने तपाईँले यसमा भएको भिडियोहरू रेगुलर हेर्नुहोला हैन, कति पनि स्किप नगरी हेर्नुहोला। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, तपाईँले आफ्नो हिसाबले मैले सहयोग गर्नुपर्छ भन्ने भाव आउँछ भन्ने हैन। र आजलाई यति गरौँ, अब अर्को प्रश्नमा भेट हुनेछ। सबैलाई धन्यवाद, सबैको दिन शुभ होस्, सबैको जय होस्, नमस्ते।